धेरै धेरै स्वागत छ साथीहरू आजको यो भिडियोमा। धेरै महत्त्वपूर्ण छ यो भिडियो, अन्तिमसम्म हेर्नुहोस् है। सबभन्दा पहिले म के भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, तपाईँले ह्यामस्टर कोम्ब्याट ओपन गर्नुहुन्छ भने यहाँ देख्नुहुन्छ पाँचौँ यहाँ रहेछ, के रहेछ, एयरड्रप, यसमा टच गर्नुहोस्। अब यो listing is on its way, listing चाँडै हुनेवाला छ हैन, प्रोसेस भइरहेको छ। लिस्टिङ भइसकेपछि तपाईँले एयरड्रप्स पाउनुहुन्छ। अब तपाईँले कसरी पाउनुहुन्छ, के को आधारमा तपाईँले एयरड्रप्स पाउनुहुन्छ त्यो बुझ्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले धेरै एयरड्रप्स पाउनुहुन्छ। हेर्नुहोस् है, यहाँ रहेको छ, म यहाँ आउन चाहन्छु फेरि। र तपाईँले सबभन्दा पहिले त ट्याप ट्याप गरेर तपाईँले देख्नुहोस् एकदम कोइन बनाउन सक्नुहुन्छ हैन। प्रत्येक प्रत्येक मिनटमा तपाईँले कोइन लिन सक्नुहुन्छ, ट्याप ट्याप गर्नुहुन्छ। हेर्नुहोस् मजाले ट्याप ट्याप गरेर कोइन आउँछ, पैसा कमाउन मिल्छ, गजब रहेको छ हैन त। ओके, अब सबभन्दा पहिले म देखाउन चाहन्छु महत्त्वपूर्ण कुरा, ध्यान दिएर सुन्नुहोस् नत्र मिस गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, बिचमा स्किप नगर्नुहोस् है। म जे भन्छु नि त्यसलाई तपाईँले सुन्नुभयो भने तपाईँले धेरैभन्दा धेरै इयरड्रप्स पाउन सक्नुहुन्छ। त्यसको लागि के गर्ने त, के आधार रहेछ त्यस्तो, के को आधारमा ह्यामस्टर कोम्ब्याटले तपाईँलाई धेरैभन्दा धेरै एयरड्रप्स दिन्छ लिस्टिङ भइसकेपछि? यहाँ हेर्नुहोस्, यहाँ देख्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एप्लिकेसनको नाम रहेछ ह्यामस्टर कोम्ब्याट, तपाईँको नाम रहेछ, मेरो नाम पनि औनिक अज्ञात रहेछ, सिइओ सबैजना हो है। अब लेभल, सबभन्दा पहिलो कुरा हुन्छ लेभल, तपाईँ कति लेभलमा हुनुहुन्छ। सकेसम्म तपाईँ यहाँ 11वटा लेभल छ, 11मा जाने प्रयास गर्नुहोस्। एयरड्रप्स पाउनुको लागि 11 लेभलमा तपाईँले जानुपर्ने हुन्छ। 11 लेभलमा भएको मान्छेले, युजरले बढीभन्दा बढी एयरड्रप्स पाउँछ। अब लेभलको बारेमा कुराकानी गरौँ, यसमा टच गरौँ। म यहाँ साथीहरू मास्टर लेभलमा छु, देख्न सक्नुहुन्छ म चाहिँ मास्टर लेभलमा छु। मास्टर लेभलमा जानको लागि तपाईँले देख्न सक्नुहुन्छ 50 मिलियन भन्दा बढी कोइन बनाएको हुनुपर्छ। तपाईँले मेरो देख्न सक्नुहुन्छ यहाँ 62 छ नि, 62। त्यस कारणले गर्दाखेरि म मास्टर भन्ने लेभलमा छु र जब 100 मिलियन हुन्छ तब अगाडि बढ्छु, ग्रान्ड मास्टरमा आउँछु। देख्न सक्नुहुन्छ। सबभन्दा पहिले त सुरुदेखि देखाउँछु। यहाँ हेर्नुहोस्, यहाँ मास्टर लेभलमा छु, यहाँ आउने अज्ञात नाम देख्न सक्नुहुन्छ है। म 10,000 भन्दा बढी लेभलमा ऱ्याङ्किङमा छु। र यहाँ यो के हो त, profit per hour, profit per आवरको आधारमा यहाँ 1 2 3 4 5 6 पाइन्छ साथीहरू। मेरो चाहिँ प्रफिट्स पर आवर 1 मिलियन छ। अब यो हेर्नुहोस्, यसको चाहिँ कति छ, 4 मिलियन, यसको 4 मिलियन, यस्तै अनुसारले कम बेसी छ, 4 मिलियन, 4 मिलियन, तर लाख फरक फरक छ। त्यसको लागि यसरी यो ऱ्याङ्किङ भएको छ। म तपाईँलाई सुरुदेखि भन्न चाहन्छु, स्टार्टिङदेखि गरौँ। सबभन्दा पहिले रहेछ ब्रोन्ज लेभल। जब तपाईँले एप्लिकेसन स्टार्ट गर्नुहुन्छ त्यति बेला ब्रोन्ज लेभलमा जानुहुन्छ, यानि कि जिरोबाट सुरु गर्नुहुन्छ। त्यसपछि स्टार्ट गरिसकेपछि देख्न सक्नुहुन्छ, यदि तपाईँसँग 5000 कोइन तपाईँले बनाउनु भयो भने तपाईँ सिल्भर लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँ यदि 25,000 कोइन बनाउनु भयो भने तपाईँ गोल्ड लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले यहाँ चाहिँ 1 लाख कोइन बनाउनुहुन्छ भने प्लाटिनम लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले 1 मिलियन कोइन बनाउनुहुन्छ भने डायमन्ड लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले 2 मिलियन बनाउन सक्नुहुन्छ, 2 मिलियनमा आउनुहुन्छ भने कोइन इपिक लेभलमा आउनुहुन्छ। त्यस्तै गरिकन 10 मिलियन तपाईँसँग कोइन छ भने तपाईँ लेजेन्डरी लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन अब तपाईँसँग 50देखि 50 मिलियनभन्दा माथि छ भने मास्टर लेभलमा आउन सक्नुहुन्छ। त्यस्तै गरिकन 100 मिलियनभन्दा माथि छ भने ग्रान्ड मास्टरमा र 1 बी है, हेर्नुहोस् है, लर्ड लेभलमा आउन सक्नुहुन्छ हैन। त्यस्तै गरिकन अब क्रिएटर लेभल भनेको अन्तिम लेभल हो यो चाहिँ। यसको लागि तपाईँसँग 18B plus हुनुपर्ने हुन्छ कोइन।
अनि क्रिएटर लेभलमा आउन सक्नुहुन्छ। जब तपाईँ क्रिएटर लेभलमा आउन सक्नुहुन्छ त्यसपछि त एयरड्रप तपाईँले मजाले पाउन सक्नुहुन्छ। अब दोस्रो कुरा, यो त भयो लेभल बढाउनु पर्छ, हामीले 11 लेभलमा जानुपर्छ। यो लेभल कसरी बढ्छ? यहाँ कोइन बढाएर, यहाँ कोइन बढाएर। अहिले देख्न सक्नुहुन्छ मेरो 62,881,600 समथिङ छ। ट्याप ट्याप गरेपछि बढ्छ। प्रत्येक एक एक मिनटमा तपाईँले ट्याप गर्नुहुन्छ भने यो तपाईँले बढाउन सक्नुहुन्छ यहाँ है। यो यहाँ हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। यहाँ के छ भने मेरो 8500 कोइन स्टोर भइरहन्छ। म ट्याप ट्याप गर्छु भने यो बढिरहन्छ। हेर्नुहोस् है, यो फेरि एकैछिनमा 8500 हुन्छ र तुरुन्तै 8500 म बनाउन सक्छु है। कस्तो मजाको रहेको छ। र त्यसपछि तपाईँले यहाँबाट एउटा कुरा के गर्नुहोला भने बेला बेलामा बुस्ट पनि गर्नुहोला। देख्न सक्नुहुन्छ, फुल एनर्जीमा टच गर्नुहोस्, गो अहेड, फ्री रहेको छ, कुनै चार्ज लाग्दैन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, अहिले देख्न सक्नुहुन्छ यहाँ बुस्टमा जाँदाखेरि 60 मिनट्स टाइम रहेको छ फुल इनर्जीको लागि, राइट। अब यो त भयो पहिलो कुरा, लेभल बढाउनु पर्ने हुन्छ। दोस्रो कुरा, प्रोफिट्स पर आवर बढाउनु पर्ने हुन्छ। जस्तै कि जति जति कोइन तपाईँको यहाँ बढ्दै जान्छ त्यो अनुसारले यहाँ चाहिँ प्रोफिट्स पर आवर पनि बढ्दै जान्छ। मेरो कति रहेको छ? 1 मिलियन प्लस, 1 मिलियन भन्दा बढी छ है। र यो तपाईँले कसरी बढाउन सक्नुहुन्छ? जुन बेला तपाईँले डेली कोम्बो गर्नुहुन्छ नि, डेली कोम्बोको जो प्रोसेस गर्नुहुन्छ त्यो आधारबाट तपाईँले यहाँ कोइन पनि पाउन सक्नुहुन्छ है, प्रत्येक दिन 5 मिलियन कोइन। र जब यहाँ देख्न सक्नुहुन्छ यो कार्डहरू पर्चेज गर्नुहुन्छ, कार्डहरू युज गर्नुहुन्छ हैन, विभिन्न छ यहाँ धेरै छ, देख्न सक्नुहुन्छ, पिआर छ, मार्केट छ, लिगल छ, त्यस्तै वेब 3 छ, स्पेसल छ। अब यो कार्डहरू यसमा पनि न्यू कार्ड छ हैन। यो कार्डहरू तपाईँले किन्दै जानुहुन्छ भने, पर्चेज गर्दै जानुहुन्छ भने तपाईँको यहाँ चाहिँ प्रोफिट्स पर आवर बढ्दै जान्छ साथीहरू है। त्यसै कारणले त्यो बढाउनु होला है। र अर्को कुरा के छ भने डेली तपाईँले यो डेली जुन साइफर रहेको छ, साइफर कोड त्यो दिनुहोला। त्यसबाट के हुन्छ भने 1 मिलियन बढ्छ प्रत्येक दिन। र यहाँ डेली रिवार्ड जो रहेछ यहाँबाट लिन सक्नुहुन्छ। र अब यो देख्नुहोस्, डेली रिवार्डमा तपाईँले प्रत्येक दिन यहाँ लिन सक्नुहुन्छ। अब 10 डेजमा यहाँ 5 मिलियन कोइन आउँछ। हेर्नुहोस्, कम ब्याक टुमोरो भनेको छ है, सकेको छैन अहिले। त्यसै कारणले साथीहरू प्रोफिट्स पर आवर भनेको धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँले जति बढाउनुहुन्छ त्यति ऱ्याङ्किङमा आउन सक्नुहुन्छ। लेभल यो भयो, टप लेभलमा आउनुहोस्, 11 लेभलमा आउनुहोस् र त्यस्तै गरिकन प्रोफिट्स पर आवर तपाईँले बढी गर्न सक्नुपर्छ। त्यो कहाँ देख्न सक्नुहुन्छ? यहाँ तपाईँले कसमा देख्न सक्नुहुन्छ? यहाँ तपाईँ जुन ऱ्याङ्कमा हुनुहुन्छ त्यो ऱ्याङ्कमा यहाँ जानुभयो भने तपाईँको नाम र प्रोफिट्स पर आवर तपाईँको कति छ यहाँ देख्न सक्नुहुन्छ। यो बढाउने प्रयास गर्नु साथीहरू, दुईटा कुरा, लेभल र प्रोफिट्स पर आवर। अब अर्को कुरा पनि तपाईँले बढाउनुहुन्छ भने तपाईँले एयर ड्रप्स राम्रो पाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ रहेछ फ्रेन्ड्स, फ्रेन्ड्समा आउनुहोस्। तपाईँले धेरै फ्रेन्ड्स बनाउनु भएको छ भने तपाईँको लिङ्कबाट धेरैजना साथीले ह्यामस्टर कोम्ब्याटलाई जोइन गर्नुभएको छ भने तपाईँले कोइन पाउन सक्नुहुन्छ। हेर्नुहोस्, मेरो चाहिँ 175 जना साथीले मेरो लिङ्कबाट जोइन गर्नुभएको छ ह्यामस्टर कोम्ब्याट। ओके, सो यो लिङ्क कहाँ छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। इन्भाइट अ फ्रेन्ड यहाँ टच गर्नुहोस् र यहाँबाट कपी गर्न सक्नुहुन्छ। भयो, कपी गर्न सक्नुहुन्छ आफ्नो यो लिङ्क र त्यो लिङ्कमा तपाईँको साथीले क्लिक गर्नुहुन्छ, यो ह्यामस्टर कोम्ब्याटको एकाउन्ट बनाउनुहुन्छ भने तपाईँले यहाँबाट पनि कोइन प्राप्त गर्न सक्नुहुन्छ। जति धेरै साथी बनाउनुहुन्छ, फ्रेन्ड बनाउनुहुन्छ, त्यति धेरै एयरड्रप्स तपाईँले पाउनुहुन्छ है। धेरै मजाको रहेछ हैन। सो लेभल बढाउने प्रयास गर्नुहोस् र प्रोफिट्स पर आवर बढाउने प्रयास गर्नुहोस् र धेरैभन्दा धेरै तपाईँको अन्डरमा तपाईँको लिङ्कबाट फ्रेन्डले क्लिक गरेर हेमस्टर कोम्ब्याटमा जोइन गरेको होस्, त्यो तपाईँले बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, एयरड्रप्समा क्लिक गरेपछि तपाईँले यो टोन वालेट यहाँ चाहिँ सेटअप गर्नुपर्ने हुन्छ। टोन वालेट कनेक्ट गरिसकेपछि यहाँ टिक आउँछ। तपाईँले गर्नुभएको छ कि छैन साथीहरू?
गर्नुभएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा म भिडियोको लिङ्क दिन्छु, त्यो भिडियो हेर्नुहोस्। हेरेर तपाईँले यो टोन वालेटलाई तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ एयरड्रपसँग है, र मजा आउँछ त्यसपछि, किनभने listing is on its way, listing अब बाटोमा छ, आज नै भोलि चाँडै लिस्टिङ हुनेवाला छ र लिस्टिङ भइसकेपछि त एयरड्रप्स तपाईँले पाउन सक्नुहुन्छ। त्योभन्दा पहिले तपाईँले टोन वालेटलाई कनेक्ट गर्नुपर्ने हुन्छ। गएर हेर्नुहोस् भिडियो र कनेक्ट गर्नुहोस् तपाईँ पनि। देख्न सक्नुभयो मैले के के भने तपाईँले कि कुन यस्तो कुरा हो जसको आधारमा तपाईँले एयरड्रप्स पाउन सक्नुहुन्छ, त्यो रहेको छ लेभल। मास्टर लेभलमा छु म, 11मा जान चाहन्छु नि क्रिएटरमा, अनि बढी। त्यसपछि प्रोफिट्स पर आवर यो पनि बढाउनुहोस्। यो तपाईँले माइन यहाँ ट्याबमा गएर बढाउन सक्नुहुन्छ। यहाँबाट देख्नुहोस्, कुनै कार्ड पर्चेस गर्नुहुन्छ भने तपाईँको यो प्रोफिट्स पर आवर बढ्छ हैन साथीहरू। तर यो जुन छ नि डेली, यो तीनवटा कहिले पनि नमिस गर्नुहोस्। यो तीनवटा डेली रिवार्ड है, त्यस्तै गर्न यहाँ डेली साइफर, त्यस्तै गर्न यहाँ डेली कोम्बो प्रत्येक दिन तपाईँले गर्ने गर्नुहोस्। फ्रीमा आउँछ तपाईँले 6 मिलियन है। अब साथीहरू म के भन्न चाहन्छु भने तपाईँले डेली साइफर कोड र डेली कोम्बो कार्ड लिन चाहनुहुन्छ भने, पत्ता लगाउन चाहनुहुन्छ भने मेरो टेलिग्राम च्यानल छ ओनिक कम्प्युटर, त्यसमा म यो डेली साइफर प्रत्येक दिन र डेली कोम्बो कार्ड प्रत्येक दिन टाइममै म राख्छु। तपाईँले त्यहाँबाट हेल्प लिन सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ। यहाँ है यो कोइन बनाउन सक्नुहुन्छ, छिटो छिटो यसरी पनि बन्न सक्नुहुन्छ है। ओके ओके लागिदिएको छ है साथीहरू, सरी भन्न चाहन्छु। सो यो भिडियो कस्तो लाग्यो, कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है। र मेरो टेलिग्रामको च्यानल छ नि ओनिक कम्प्युटर, त्यो पनि सब्सक्राइब गर्नुहोस्, किनभने त्यसमा मैले डेली साइफर र डेली कम्बो कार्ड प्रत्येक दिन समयमै हाल्छु साथीहरू। जोइन गर्नु छिटो छिटो है। तपाईँहरूको समय एकदम नै शुभ होस् भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।